हार्दिक स्वागत छ तपाईलाई म मेनुकाको तर्फबाट। आज पनि म एउटा स्वास्थ्यमूलक जानकारीका साथ फेरि पनि उपस्थित भएकी छु। आशा छ तपाईलाई यो जानकारी मन पर्नेछ। यदि तपाईलाई यो मैले राखेको जानकारी मन पर्यो भने लाइक अनि सेयर गर्न नभुल्नुहोला। र हरेक दिन म विभिन्न स्वास्थ्यसँग सम्बन्धित टिप्सहरू लिएर आउने क्रममा आज भने म तपाईको लागि मधुमेह यानि कि सुगर र डायबिटिजबारे केही जानकारी लिएर आएकी छु र यसका लक्षणहरू के कस्ता हुन्छन् भन्ने कुराको बारेमा आज जानकारी राख्दैछु। साथै यो मधुमेहबारे केही जानकारीहरू पनि छन् मसँग, त्यो पनि म तपाईको लागि राख्नेछु। यदि तपाईलाई यो जानकारी मन पर्यो भने प्लिज सेयर गर्न नभुल्नुहोला। नेपाली समाजमा कुनै बेला हुने खाने वर्गमा मात्र पाइने मधुमेह, सुगर र डायबिटिज आजभोलि हरेकका लागि कुनै नौलो रोग भएन। नेपाल, भारत लगायत दक्षिण एसियाली मुलुकमा मानिस मधुमेहको उच्च जोखिममा भएको वर्गमा पर्दछन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरि मधुमेह लगायतका नसर्ने रोगबाट हुने मृत्युमध्ये धेरैजसो नेपाल जस्ता विकासशील देशमा हुने गरेको पाइएको छ। गाउँहरू तीव्र रूपमा सहरमा परिणत हुने क्रमसँगै खानपान र जीवनशैलीमा आएको परिवर्तनले मधुमेह जस्तो नसर्ने रोगको महामारी फैलन सक्ने चिन्ता छ। विश्व स्वास्थ्य संगठनकै अनुसार यो समस्यालाई समयमै समाधान गर्न सकिएन भने यसले हाम्रो विकासको गतिलाई नै उल्ट्याउन सक्छ। नेपालका प्रमुख 7 सहरमा गरिएको एक अध्ययन अनुसार 40 वर्ष कटेका मानिसहरूमध्ये 19% मधुमेह र थप 19% मधुमेहको पूर्व अवस्था प्री-डायबिटिज भएको पाइएको छ रे। सहरीकरणले गर्दा मानिसमा शारीरिक श्रमको मात्रा घट्दै जानु, तनावपूर्ण जीवनशैली, रेडिमेड अत्याधिक गुलियोपनायुक्त भोजन एवं पेय पदार्थको सेवन आदिका कारण मधुमेह तीव्र रूपमा फैलिँदै गएको छ रे। र मधुमेह लाग्नुको मुख्य कारण अथवा भनौँ डायबिटिज सुगरको मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शारीरिक श्रमको मात्रा घट्दै जानु अनि तनावपूर्ण जीवनशैली, त्यसैगरी रेडिमेड अनि अत्याधिक गुलियोपनायुक्त भोजनहरू खाँदाखेरि चाहिँ यो डायबिटिज यानि कि सुगरको समस्या, डायबिटिजको समस्या हुने रहेछ। त्यसकारण गुलियो मिठाईहरू अलिक ज्यादा खानुहुन्छ भने कृपया आजैदेखि अलिक कम गर्नुहोला, तपाईँको स्वास्थ्यलाई यसले फाइदा गर्नेछ। र तपाईँले पनि अब यसका लक्षणहरू के कस्ता छन् वा तपाईँमा पनि पो डायबिटिज अथवा सुगर भएको छ कि यसबारे चाहिँ अब म तपाईँलाई जानकारी दिँदैछु। यसका लक्षणहरू के कस्ता छन् अबको क्रममा म राख्दैछु। मधुमेह कुनै पनि लक्षण नदेखाई वर्षौंसम्म रहन सक्छ र अन्त्यमा कडा लक्षणका साथ वा आँखा, मुटु, मृगौला जस्ता अङ्गमा क्षति पुर्याएपछि मात्र पत्ता लाग्न सक्छ। त्यसकारण समय समयमा मधुमेहको परीक्षण गर्नु आवश्यक छ। सामान्यतया मधुमेहमा देखिने लक्षण निम्न अनुसार रहेका छन् र डायबिटिज यानि कि सुगर, मधुमेह जे भने पनि यसका लक्षणहरू चाहिँ यस प्रकार रहेका छन्। तपाईँहरू सुन्नुहोला ध्यान दिएर, वा तपाईँमा पनि यो रोग छ कि होइन, यदि छ भने आजदेखि आफ्नो खानामा कन्ट्रोल गर्नुहोला अनि आफूलाई स्वस्थ राख्ने कोसिस गर्नुहोला। तिर्खा लागिरहने, मुख सुक्ने, पिसाब बढी लाग्ने, दुब्लाउँदै जाने, आँखा धमिलो देखिने, हातखुट्टा झमझमाउने, थकावट हुने, यौन दुर्बलता हुने आदि चाहिँ मधुमेहका लक्षणहरू रहेछन्। यदि तपाईँमा यस्ता समस्याहरू देखा परेका छन् भने एकपटक अवश्य आफ्नो स्वास्थ्य जाँच गराउनुहोला अनि आफूलाई स्वस्थ राख्ने कोसिस गर्नुहोला। र मानिस भनेको सधैँ स्वास्थ्य हुनुपर्छ होइन। कहिले पनि मानिस यदि अस्वास्थ्य भयो भने उसलाई चाहिँ दैनिक कार्य सम्पादनमा पनि समस्या हुन्छ, उसको जीविकोपार्जनमा पनि समस्या हुन्छ होइन। विशेष गरेर त मानिसको मुख्य धन नै स्वास्थ्य हो भन्ने गरिन्छ। त्यसकारण पनि आफ्नो स्वास्थ्यलाई तपाईँले एकदम धेरै ख्याल गर्नुपर्ने हुन्छ। अनि अझ यो मधुमेह जस्तो खतरनाक रोगले त आँखा, मुटु, मृगौला जस्ता अङ्गमा क्षति पुर्याउने भएकाले मानिसको मुख्य अथवा एउटा मेन अङ्ग भनेको आँखा हो। त्यस पछाडि मुटु बिना त झन् मानिस बाँच्नै सक्दैन। मृगौला पनि मानिसको लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि चाहिँ आँखा अनि मुटु, मृगौला जस्ता अङ्गमा चाहिँ यसले धेरै पहिले क्षति पुर्याउने हुँदा चाहिँ यसबाट बचेको, यसबाट जोगिएको राम्रो हुने रहेछ होइन। र त्यसकारण यसको रोकथाम गर्न चाहिँ के गर्ने, अलिकति यसबारे पनि म थोरै जानकारी दिन्छु तपाईँलाई। यो जानकारीहरू मैले इन्टरनेटबाट साबर गरिरहेको छु। मधुमेह लगायतका नसर्ने रोगको उपचार तथा नियन्त्रण औषधिबाट मात्रै गर्छु भन्नु कदापि हुँदैन रे। यी रोगहरूमा आहार विहार, जीवनशैली र विचार तीनबाटै स्तरमा सुधार गर्न आवश्यक छ अरे। यदि तपाईँले म औषधि खाएरै यो रोगलाई ठिक पार्छु भन्ने सोच्नु भएको छ भने चाहिँ त्यो चाहिँ सम्भव छैन रे। र यो रोग निको पार्नका लागि चाहिँ आफ्नो खानाको अब जुन तपाईँ अरू बेला खाना खानुहुन्छ त्यसलाई पनि सुधार गर्दै लानुपर्ने रहेछ होइन। त्यसै गरी जीवनशैली तपाईँ कस्तो तरिकाले चाहिँ आफ्नो दिनहरू दिनचर्या कटाइरहनु भएको थियो त्यसलाई पनि सुधार गर्नुपर्ने रहेछ। त्यसै गरी आफ्नो सोच अनि आफ्नो विचारलाई पनि परिवर्तन गर्नुपर्ने रहेछ। यदि त्यसो गर्नुभयो भने चाहिँ तपाईँ यो मधुमेह रोगबाट बच्न सक्नुहुने रहेछ अथवा यो मधुमेह लाग्नबाट तपाईँ बच्न सक्नुहुने रहेछ। आजलाई जानकारी यति नै। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? आज मैले तपाईँलाई मधुमेह त्यसै गरी डायबिटिज, सुगर जे भने पनि यसै बारेमा जानकारी गराएँ। यदि तपाईँलाई यो जानकारी मन पर्यो भने लाइक अनि सेयर गर्न नभुल्नुहोला र अन्य भिडियोहरूका लागि सधैँ मेरो साथमा रहनुहोला र अहिलेको लागि भने बिदा हुन्छु। नमस्ते।